हाम्रो एयरपोर्टमा पासपोर्ट फ्याँकिन्छ
उम्,
होइन, कमजोर देश भनेर फ्याँकिन्छ नि त।
अँ। फेरि धरानमा पत्रकार छैन भन्दा फेरि भोलि तपाईँको न्युज आउला।
उजुरीतिर होइन, ए न्युज आओस् जेसुकै आओस् मलाई खोरमै थुनोस् होइन, म त ओके छु भनिरहेको छु त।
अँ अँ
जसरी यहाँ बोकेको छ नि अहिले अफ्रिकाको, यसरी घडाप घडाप त्यही हुन्छ पारा।
अँ उम्, उम्,
यही वनपाखा यही भिरपाखामै छ त अशोक शर्मा होइन।
उम्,
मैले त मेयर साहबलाई 6 महिना मलाई यही जङ्गलमा राखिदिनु भने हुँदैन भन्नुभयो।
उम्।
इन्डियाको क्याम्प चाहिँ नेपालको बोर्डरमा, अनि नेपालको सैनिक चाहिँ तालमा तिरपालमा सबै जिउ जिउ हजुर हजुर गर्नु गएको।
छ नि त त्यहाँ। अँ, उम्, त्यहाँ।
त्यहाँ भेट त त्यहाँ हुन्छ नि यिनीहरूको त, भारतीय दूतावासमा हुन्छ।
उम्, उम्। अशोक सर नमस्कार हजुर।
धन्यवाद, नमस्ते।
आज यो श्रमदानमा आइपुग्यौँ, के कस्तो काम भइरहेको हुँदैछ, के कति हुँदैछ आज, कति हुन्छ काम, दिनभरि हुन्छ या एकछिन मात्रै हुन्छ?
होइन, यो हाम्रो अब 10 बजेसम्म हुन्छ, त्यस पछाडि अब आफ्नो कार्यमा पनि जानुपर्छ होइन। यो चाहिँ खास पहिला हामीहरूले एक वर्ष अगाडि रोपेको बिरुवाहरू यहाँ देखिरहेको छु।
हो।
त्यसलाई अब बनमारा
अँ,
लहरा काँडाले घेरेको हुँदाखेरि त्यसलाई चाहिँ अब फेरि लहरादेखि छुट्याएर चाहिँ फेरि उसको रूपमा ल्याउनुको लागि चाहिँ हामीले यो काम गरिराखेका हो।
अँ,
यो जरुरी पनि छ, यो गरेन भने बिरुवाहरू सबै त्यो बनमाराले नै खाइदिन्छ।
अँ, अँ,
त्यही भएर चाहिँ हामीले यो कार्य गर्नको लागि दैनिक बिहान त्यही यो सरसफाइ अभियान जस्तै हो यो पनि, यो इम्पोर्टेन्ट छ, त्यही भएर हामी यहाँ लागिराखेका छौँ।
यो घना जङ्गल छ होइन, धेरै एरिया पनि छ, यो के सम्भव छ त यो फडानी गर्नु, मतलब गोरमेल गर्नु?
हजुर, असम्भव त के नै छ र होइन, असम्भव त केही पनि छैन कि।
अँ, अँ, उम्,
मानिसले उहाँ चन्द्रमाबाट मान्छे झारिसक्यो, हामी यहाँ यो बनमारा फाड्न अब सम्भव र असम्भवको कुरा गर्दैछौँ होइन।
अँ, उम्, उम्, उम्,
तर सम्भव छ, सम्भव छ, सबैजना मिल्यो भने के सम्भव छैन र?
उम्,
हाम्रो मेयर साहबले भन्नुहुन्छ नि, 3 करोड नेपालीको 6 करोड हात चलोस् न, के सम्भव हुँदैन होइन।
उम्,
हामी लिफ्ट गरेर उयो माथि डाँडामा पनि हरेक खालको प्रतिमा स्थापना गर्छौँ मानिसकै बलदेखि होइन।
उम्, उम्।
त्यही हिसाबले सम्भव छ, हामी चाहिँ सम्भव देख्छौँ।
तपाईँ त कर्मचारीको रूपमा बसेर देशको के अरे जनताको सेवा पनि काम गरिराख्नु भएको छ होइन, श्रमदानमा पनि एकाएक देखिनुहुन्छ, कसरी मेन्टेन गर्नु भएको छ यो कामहरू?
हजुर हजुर,
र धरान उपमहानगरपालिकामा कर्मचारी चाहिँ केमा हुनुहुन्छ तपाईँ, कुन फ्याक्टर, कुन के भन्छ त्यो पनि खुलाइदिनु न जनताहरूलाई।
ए ओके। म यो कर्मचारी कर्मचारी भनिराखेका छन् होइन, मलाई सबैले प्रायः होइन।
हो हो हो।
म चाहिँ कर्मचारी होइन भन्छु है फेरि होइन, जहिले पनि त्यही भन्छु म, सबैलाई यही नै भनिरहेको छु।
अँ, अँ। सेवा सुविधा त लिनु भएको छ नि कर्मचारी होइन भन्दाखेरि पनि होइन?
होइन सुन्नुहोस् न, त्यही म भन्दैछु त, अब आउँछु नि त होइन। तपाईँले गरे प्रश्नको एन्सर त म दिइहाल्छु नि होइन, राम्रै दिन्छु, मजाले दिन्छु, चित्त बुझ्दो दिन्छु होइन।
अँ, अँ, हो, हो,
हामी एउटा सेवा गरिरहेछौँ कि कर्मचारी जस्तो चाहिँ हामीले हाम्रो छुट्टी होइन, हाम्रो दसैँ बोनस, हाम्रो भत्ता होइन, त्यो त हामीले केही पनि लिएको छैन त होइन।
हो, अँ।
त्यो कर्मचारी भन्न मिल्यो होला र? आएको एउटा भोलिन्टियरको हिसाबले त छ त, भोलिन्टियरको सुन्नुहोस् न हजुर, त्यो त अनि दिएको छ त, परिश्रम गरेपछि पाउँछ भन्ने हो क्या, हाम्रो परिश्रम गरे हो क्या त्यो होइन।
त्यो दिन्छ होला नि त, त्यो त पाउँदो हो नि त तपाईँहरूको होइन र? पाउँदो हो नि त्यो त। अँ, अँ, अँ।
हामी कुनै त्यो त हामी किन लिनु पऱ्यो र होइन।
भनेपछि दसैँ भत्ता तिहार भत्ताहरू लिनु भएको छैन?
त्यो त अहिले गएर जसले जो कोहीले गएर पनि त्यहाँ खातामा हेऱ्यो भने त त्यो त निल देख्छ होइन, लेखै छैन त कहाँबाट लिन्छ त होइन। सो त्यो एउटा पाटो छ होइन। हामी त आज भरे आज भोलि भरे भोलि त देशको सेवा गर्न त हामी त्यो नगरपालिकाबाट त बाहिर निस्किनुपर्छ होइन।
हो, हो, हो।
त्यस्तो जागिर त हामीले त 2-3 ठाउँ खाँदै थाई जागिर छोड्दै हिँडेको केटा हो नि त।
अँ,
के को लागि छोड्यो भन्दा देशको लागि छोड्या हो नि त होइन।
अँ,
सो यो हामी कर्मचारी चाहिँ होइन, हामी एउटा भलिन्टियरको रूपमा काम गरिरहेको छौँ होइन। हामी कर्मचारी नभएर हामी मोनिटर चाहिँ हो क्या, अब्जर्भर चाहिँ हो क्या, हामी हेर्ने हो क्या त्यहाँ कस्तो कस्तो गतिविधि गर्दै किन मिल्दैन होइन?
होइन, त्यसरी भन्नु मिल्छ र भनेको? जनतादेखि एक एक रुपियाँ उठाएको करको यो लिनु भएको छ होइन सेवा, तर म कर्मचारी होइन भन्नु मिल्दैन होला नि।
हजुर मिल्छ मिल्छ, मैले मिल्यो कि, मैले चाहिँ मिल्यो कि, मैले अरूले मिल्छ मिल्दैन थाहा छैन मलाई, त्यो अरूकोतिर म व्याख्या गर्दिनँ, मैले चाहिँ मिल्यो हो।
अँ, अँ, हो, हो। उम्,
अब यो भन्दाखेरि अहिले होइन, लु म 10 बजी जाँदाखेरि मेरो चैट हुन्छ भने त्यो जस्तो खुसी सड्के पनि हुँदैन मेरो लागि होइन।
उम्, उम्,
तैँले यो भनिस् अनि त्यहाँदेखि तेरो चैट भऱ्यो त्यो जस्तो खुसीको पल मेरो लागि केही पनि हुँदैन।
उम्।
किनभने म त अझ स्वतन्त्र भएर चाहिँ मेरो यहाँ धराने जनता मात्रै नभएर चाहिँ, धराने जनता मात्रै नभएर चाहिँ समग्र नेपालीको सेवा गर्ने मौका पाउँछु नि त मैले त होइन।
तपाईँ त बाध्यताले जागिर खानुभएको जस्तो देखियो त। उम्, उम्, उम्,
त्यसको लागि त मैले त खाइपाई आएर सेवा सुविधा त त्याग्नु पर्यो नि त।
हो।
त्यही त्याग गर्न सक्दैन भने के सेवा गर्छौ त होइन? त्याग नै सेवा हो के? यो चाहिँ सबैले गर्नुपर्छ भन्ने हो के? जसरी म आएको छु नि यहाँ, त्यसरी नै अरू पनि आइदियोस् न त कर्मचारीहरू, उनीहरूको पनि त दायित्व होला नि त यो माटोलाई संरक्षण गर्ने, यो भूमिलाई संरक्षण गर्ने होइन?
हो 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 हो
यो चाहिँ हो कि मेन।
हो
यो कर्मचारी कुनै ठुलो कर्मचारीले त 15 वर्ष सेवा गर्छ, ऊ त थाहै भन्छ के भन्छ, ऊ त जिन्दगीभरि पेन्सनको त्यो इन्टेन्सनले उनीहरू छिर्या हुन्छ।
हो
हामी त्यो होइन नि। मैले त बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा त 2052 सालदेखि 60 सालसम्म त त्यहाँ त मैले त सेवा गरेको छु होइन। म त त्यहाँको थाहै जागिरे हो। अहिले गएर मेरो फाइल हेऱ्यो भने त त्यहीँ होला सायद, तर छोडियो नि त। किन छोडियो भन्दाखेरि
बीपी स्वास्थ्य प्रतिष्ठान
म त त्यहाँको थाहै कर्मचारी हो नि। अब त्यसलाई के भन्नुहुन्छ तपाईँ?
51-52मा
52 सालमा होइन, 52 सालमा अब समयको माग अनुसार छोडियो, त्यसलाई पर्खेर बस्ने होइन नि त।
किन छोड्नुभयो त? थाई जागिर छोडेर फेरि यता
कहाँ सेवा गर्नु परेन? थाहै जागिर छोडेर त म त काठमाडौँ गएँ फेरि, त्यहाँ पनि द्वारिका होटल स्पेरिस काउन्सिल त म पनि त्यहाँ पनि थाहै जागिर हो, फेरि त्यहाँ पनि थाहै हो मेरो
हो हो
होइन। त्यहाँ पनि छोडियो नि त। किन छोड्यो भन्दा आफ्नो जन्मभूमिको लागि छोडियो नि त। यो हो कि त्यो त्याग गर्न सक्नुपर्छ भने कि त्याग चाहिँ नगर्ने अनि कर्मचारी कर्मचारी भन्छ, कर्मचारी होइन म। ल जसले जेसुकै भनोस् आजदेखि मलाई होइन, म जनताको सेवक हो।
सेवक।
यो चाहिँ भन्न रुचाउँछु म, कर्मचारी भन्दा जनताको सेवक भएर काम गर्न मनपर्छ मलाई।
तर यहाँ धरान उपमहानगरपालिका नगर प्रमुख मेयर हर्क साम्पाङ श्रमदान सुरु गर्नुभयो, श्रमदानबाट देश बन्छ भनेर चाहिँ, तर उहाँको कर्मचारीहरू धरान उपमहानगरपालिकाको कर्मचारीहरू कहिलेकाहीँ श्रमदानमा आउनुहुन्छ कि आउनुहुन्न? कति आउनुहुन्छ कति आउनुहुन्न, के छ?
यो मेयर साहबले एकचोटि योभन्दा अघिल्लो वर्ष यही ठाउँमा रोप्दाखेरि, यहाँ तल रोप्दाखेरि त्यहाँ चाहिँ नगरपालिका साथीहरू आउनु भएको थियो एक ग्रुप शनिबारको दिन होइन। त्यतिखेर पनि पानी ठुलो वर्षा भएको हुनाले उहाँहरूले काम गर्न पाउनु भएन। त्यो चाहिँ हो मैले देखेँ। अरू अरू हिसाबमा स्वेच्छाले आउने कर्मचारीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि सेवा गरेर राख्नु भएको छ। उहाँहरूले हाम्रो यो फर्स्ट प्रोजेक्टदेखि नै मेयर साहबको पहिलो अभियानदेखि नै सेवा गरेर राख्नु भएको छ, सेवा गर्नेहरूले गरिराख्नु साथ दिनुभएको छ, त्यो चाहिँ छ।
आउनु भएको छ, साथ दिनुभएको छ। ए अलिकति पछि पनि जाउँ।
हजुर।
अघि कर्मचारी तपाईँ केमा हुनुहुन्छ भन्ने कुरा मैले प्रश्न गरेको थिएँ होइन।
ए म चाहिँ कस्तो भने अब मेयर साहबको टिम अन्तर्गत म अहिले नगरपालिकामा सेवा गरेर आएको छु होइन, म त्यो भन्न रुचाउँछु।
जनताले तपाईँबाट सुविधा के पाउने, जनताले सेवा चाहिँ तपाईँले के पाउने
कुन जनतालाई नै म त्यो त सोध्नुपर्छ।
होइन, मतलब तपाईँको तर्फबाट।
हजुर, मेरो तर्फबाट मैले अहिले गरिराखेको चाहिँ म चाहिँ एउटा पाथवेको हिसाबमा काम गरिरहेको छु कि, एउटा ब्रिज एउटा पुलको जस्तो होइन। यो कामहरू पहिलाको जनप्रतिनिधिहरूले गरे भए आज हामीले यो गर्नुपर्ने अवस्था आउँदैन थियो होइन। अब जस्तो अहिले मैले पहिला म मेयर साहब आए पछाडि मैले यो जुन अब राजस्व सङ्कलन गर्नुपर्छ होइन, यसलाई राम्ररी एउटा व्यवस्थित हिसाबले जानुपर्छ भनेर चाहिँ अब मेयर साहबले मलाई त्यहाँ राजस्व विभागमा चाहिँ मलाई पठाउनु भयो। त्योबाट हामीले एउटा हाम्रो अनुगमन टोलीले त्यो कार्यहरू पनि गर्यो होइन।
हो
बजारमा अब दर्ता गरेर पसलहरू सञ्चालन गरेको छ छैन, उहाँहरूले अब नवीकरणहरू भएको छ छैन, त्यसलाई मोनिटर गर्दै हामी हिँड्यो।
हो
अब अहिले चाहिँ आएर मैले तपाईँको यो धरानमा घर नक्साको प्रब्लम धेरै जटिल भएको हुँदाखेरि मेयर साहबको आदेशअनुसार नै म फेरि त्यो अहिले घर नक्सा शाखामा चाहिँ कार्यरत गरिरहेको छु, काम गरिरहेको छु होइन। अब त्योबाट पाइराख्नु भएको छ नि, मैले गर्नुपर्ने मेरो बुद्धि विवेकले पुगेसम्म त मैले उहाँहरूलाई सेवा दिइरहेको छु नि।
10 देखि 5 बजीसम्म सेवा दिनुभएको छ, जनतालाई सजिलो माध्यम बनाइदिनु भएको छ।
त्यो त दिनु पर्यो त, दिनु पर्यो। यो हामीहरूले मात्रै होइन कि यो तपाईँले कुरा उठाइहाल्नु भयो कि के हो भने यो म त के भन्छु भने हाम्रो अशोक कुमार राईज्यू होइन, माननीयज्यू, हाम्रो रमेश माननीयज्यू होइन, र विजय सर हुन्छ, प्रदेश सांसद, उहाँहरूको पनि दायित्व हो कि यो अब हामीले नगरले मात्रै गर्न सक्छ सक्दैन।
प्रदेश सांसद।
यो एउटा 27 सालको नापीदेखि है आज 82 साल भइसक्यो होइन, त्यो नापीमा आज हामी यहाँ हिँडिराखेको छौँ धरान होइन। त्यो अलिकति त्यसले गर्दाखेरि आज धेरै समस्याहरू आउन थालिराखेको छ। त्यतिखेर बस्तीहरू थिएन होइन, बस्तीहरू थिएन, जग्गाहरू प्रशस्तै थियो। अहिले अब बस्ती घना हुँदै गयो। अहिले अब कस्तो समस्या आएछ भने एकले अर्कालाई मिचेको होइन, उसको जग्गा उसकोमा छिरेको, उसको जग्गा उसकोमा छिरेको। त्यही भएर यो चाहिँ उहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु होइन, उहाँ सबैजना मिलेर एकचोटि गुगल ट्रेस गरेर चाहिँ यो धरानको नक्साहरूलाई चाहिँ एकदम क्लियर गरेर चाहिँ त्यो गर्दाखेरि यो हाम्रो धरानको एउटा सिमाना पनि त्यो सँगसँगै एउटा क्लियरिटी आउने भएको हुँदाखेरि यतातिर पनि पहल गरिदिनु भयो भने होइन, धरानको यो सीमा नक्साहरूमा चाहिँ कहिले पनि विवाद आउने थिएन भनेर सायद अब उहाँहरूले अब यसमा इन्भेस्ट गर्दाखेरि मैले सुन्दैछु 5 करोडसम्म खर्च आउने भन्ने होइन। अब यो त अब हामी स्थानीय सरकारले मात्रै गर्न नसक्ला नि त होइन, बजेट भए त हामी गर्थ्यौँ पनि होला, पुग्दैन भने सबैले दिएर चाहिँ यो कुरालाई चाहिँ अलिकति क्लियरिफाई गरिदिनु पाए चाहिँ होइन अझ सुनमा सुगन्ध हुने थियो, सबैलाई सजिलो हुने थियो, राहत हुने थियो होइन। अब यहाँ अहिले
सिमाना पनि विवाद छ होइन, यो जस्तै इटरी
सिमाना विवाद छ त, अब जस्तो अब नेपाल सरकारले हामीलाई तिमीहरूको त्यहाँ पानी पियासम्म सिमाना भनिदिएको छ, अब हामी हाम्रो सिमानामा बोर्ड राख्न जाँदाखेरि अब तलका साथीभाइहरू आएर बोर्ड निकालेर फ्याँकिदिन्छ होइन।
हो इटरीको
अनि यो के हो त? यो हामी भाइ भाइ दाजुभाइ मिल्न नसकिराखेको अवस्थाहरू सृजना भएको छ होइन। अब यो चाहिँ नेपाल सरकारको पनि दायित्व होला कि यो त हाम्रो नगरपालिकाको इन्जिनियरले कोरेको होइन नि हाम्रो सिमाना त होइन, यो त राज्यले चाहिँ तिमीहरूको धरानको सिमाना यो यति हो भनेर किटान गर्दै हो नि त।
हो हो
त्यो सिमानामा हामी हाम्रो सीमाको चाहिँ एउटा बोर्ड राख्दाखेरि होइन साथीभाइहरू आएर निकालेर फ्याँकिदिन्छ। अब हेपेकै हो कि के गर्नु खोजे हो त्यो चाहिँ थाहा भएन होइन, तर राज्य चाहिँ यो विषयमा गम्भीर हुनुपर्छ भन्ने म चाहन्छु।
हो।
यो चाहिँ
अब यसको विषयमा चाहिँ के हुन्छ त? अब धरानले बोर्ड राखेको हुन्छ, इटरीले निकालेर फालेको हुन्छ।
होइन,
अब खास सिमाना चाहिँ कहाँ रहनुपर्ने हो, के छ यसको आधारहरू?
यो त राज्यले हामीलाई क्लियरिटी गरिदियोस् न भन्न खोजेको नि त्यही हो।
धरानको आधार चाहिँ के?
राज्यले त हामीलाई तिमीहरूको सिमाना यो हो भनेर पहिल्यै दिइसकेको छ, त्यही आधारमै हामीले त्यहाँ बोर्ड राखेको हो नि त। तर बोर्ड राख्दाखेरि तलको साथीहरू आएर बोर्ड फ्याँकिदिन्छ होइन। यो त राज्य एकदम निरै भएको देखियो कि। अब स्थानीय
धरान उपमहानगरपालिकामा मेरो एरिया यति हो भनेर चाहिँ केही प्रुफ त होला नि होइन, प्रमाण, त्यही भएर नि त गाड्नु पठायो नगर प्रहरीले।
होइन, त्यो त नेपाल सरकारले नि तेरो एरिया यति हो भनेर दिइसके पछाडि त बाउले छोरालाई तेरो अंश यति परेको भनेर दिइसकेपछि तल्लोपट्टिको भाइहरू आएर हाम्रो अंश सिमानामा चाहिँ किन हामीले लगाएको खम्बाहरू भत्काउने कामहरू गर्छ होइन? बाउले दिइसकेको अंश जेठा छोरालाई दियो भने माइला आएर किन बोर्ड भत्काएर जान्छ होइन? त्यो त बाउलाई भन्न जानु पर्यो नि, माइला गएर जेठा दाइलाई भन्ने होइन नि के। यो चाहिँ हो के कुरो?
तर
त्यसैले नेपाल सरकार गम्भीर हुनुपर्छ यो विषयमा भने हो।
यसको विषयमा इटरी
र यो मात्रै नभएर यो जलागार अहिले जुन चिजहरू हामीले संरक्षण गरिरहेको छौँ नि, यो त हाम्रो खानेपानीको मुहान हो नि त होइन। त्यही भएर त हामीले संरक्षण गरेका थियौँ। यो हामी नआएको भए त यो ठाउँमा त तपाईँको घर बनिसक्थ्यो, बनि नै सक्थ्यो।
घर बनिसक्यो
किनभने यहाँ माथि च्यानडाँडा माथिको यो हाम्रो बानियाटारमा माथि होइन, त्यहाँ त तपाईँको यहीँ श्रमदाताहरूलाई नै झन्डै मलाई यो जग्गा किन्न फसाइसकेको थियो भन्ने पनि आएको थियो मान्छे। अनि हेर्नुहोस्,
होइन, त्यस्तो नहोला। मुआब्जा 32 सालमा
मुआब्जा 32 साल त्यो होइन, त्यो छोडिदिउँ, त्यो पाटो होइन। हालसालै 2 वर्ष अगाडिको कुरा, मुआब्जाको कुरै छैन भने 2 वर्ष अगाडि हामीले श्रम गर्न आएको मान्छेले नै हामीहरूलाई भने कि अरे म त यो ठाउँमा त पहिल्यै आएको, यहाँ त हामीहरूलाई जग्गा देखाउन ल्याएको थियो भनेपछि यो त हामीले संरक्षण गर्दै होला नि त, यो त हामीले लाने होइन नि।
हो धरान आठ क्षेत्र भनेर थाहा छ। हो
त्यसैले हामी संरक्षण गर्नुपर्छ भनेर चाहिँ हामी लागिरहेछौँ। ऊ साथीभाइहरू चाहिँ भत्काउँदै हिँड्छ, कोही उहाँ पोल सिमेन्टको पोल गाड्दै हिँड्छ होइन। अनि यिनीहरूले देश बनाउँछ भन्ने आशा गर्नु त बेकार हो नि होइन। त्यही भएर हामीले यो संरक्षण गर्नुपर्छ, जोगाउनुपर्छ। नेपाल सरकार हाम्रो धरानको सिमाना कति हो भनेर त हामीले खोजेको खोजेकै छौँ, मागेको मागेकै छौँ र दियो पनि। तर दिएर हामीले बोर्ड गाड्दाखेरि तल्लो घरको साथी आएर भत्काइदिन्छ होइन। यो ए होइन, गुण विकल्प भनेकै मैले त्यही त भने त।
यसको विकल्प के रहन्छ त? यो त गुनासोको कुरा भयो होइन?
सङ्घको हाम्रो अशोक माननीयज्यू, अशोक राईज्यू होइन, रमेश सर, अब विजय सरहरूले 5 करोड घ्याप्प दिनु पर्यो क्या फेरि होइन। निकास चाहियो, निकास खोजेको हो नि त तपाईँले पनि होइन।
5 करोड दिनु बित्तिकै सबै कम्प्लिट हुन्छ।
5 करोड दियो भने त अनि हामी काम गर्न सक्छौँ नि त। मैले पनि विज्ञहरूसँगै बुझेको हो नि त, म मेरो आफ्नो व्यक्तिगत हिसाबले 5 करोड चाहिन्छ भनेको होइन नि त। हचकतालमा त 5 करोड भयो भने चाहिँ हामी यो काम गर्न सक्ने रहेछौँ भनेर त विज्ञले भनिरहेको छ। त्यो विज्ञको बोलीलाई टेकेर त मैले भनिरहेको छु नि त होइन।
अब त्यो त दिनु पर्यो होला नि त, कि यस्तै रोइला गर्दै बस्ने त नि अब, होइन? संरक्षण गरौँ, संरक्षण गरौँ।
धरान उपमहानगरपालिकाको पनि त कर्तव्य होला नि त त्यो, होइन र?
होइन, हाम्रो त कर्तव्य छ र त हामीहरूले बोर्ड गाड्न गयौँ त हाम्रो कर्तव्य हो, हामीले सीमा सुरक्षित राख्नुपर्छ भनेर हाम्रो कर्तव्य त हामीले पुरा गऱ्यौँ त,
अन्तिममा त 5 लाख 5 करोडमा के अरे उसमा रोकियो नि होइन र?
होइन नि त? 5 करोड चाहिँ लाग्ने रहेछ के, रोकेको होइन भने लाग्ने चाहिँ।
त्यति पैसामा रोकियो।
यो सबै मैले भन्नुभयो नि तपाईँ मेरो कामसँग जोड्दै जाँदाखेरि यो कुराहरू आएको छ नि त।
हो हो हो।
मैले के काम गर्दैछु त, काममा कस्तो कस्तो समस्याहरू बाधा अडचनहरू छ त, होइन? र समाधान के हो भन्दाखेरि समाधान यो हो के, यो गरौँ न त भन्दाखेरि कोही पनि मान्दैन, होइन? कोही पनि नमान्नुको कारण उनीहरूलाई देश बनाउनु नै छैन, यही नै त होला नि बुझ्नुपर्ने। नमानेको भनेपछि नबनाउनु खोजेको हो नि त, यति नै हो। त्यसैले सबैजनालाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू पनि यो विषयमा अलिकति गम्भीर होइदिनुहोस् भन्न चाहिँ म चाहन्छु उहाँहरूलाई पनि, होइन? हाम्रो मात्रै दायित्व होइन कि, अशोक शर्माको दायित्व होइन, अशोक शर्मा त केही नै होइन, कोही पनि होइन, होइन? ऊ एउटा सिर्फ नेपालको नागरिक मात्रै हो कि, होइन? उसले नागरिक, नेपालको नागरिक भएर उसले साच्चा नागरिक भएको हिसाबले उसको जन्म यो धरतीमा, यो नेपाल यस्तो पुण्य भूमिमा जन्मेको हुनाले चाहिँ उसले आफ्नो कर्तव्य निभाइराखेको छ।
स्वच्छ नागरिक।
त्यसरी नै तपाईँहरू सबैजना नेपालमा जन्मिनु भएको मान्छे हुनुहुन्छ भने यसरी नै कर्तव्य निभाउनुहोस्। मर्ने बेला भइसक्यो, केही राम्रो काम गरेर मरौँ, होइन? लानु के पनि छैन, 6 फुट मात्रै हो, 6 फुटको जमिन हो चाहिने, त्यो 6 फुट चाहिँ आफ्नो छ कि छैन त्यो सुरक्षित गरौँ, भोलि गएर त्यो पनि हाइजेक होला, होइन? त्यसैले चाहिँ अहिले म सबैलाई भन्न चाहन्छु, यो जमिन यो राष्ट्रलाई सुरक्षित गर्नुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने चाहिँ हो कि। त्यही भएर मेयर साहब हिजो हिँड्नुभयो नि, होइन? यो धरतीलाई बचायो भने नै हामी बाँच्ने होला नि त।
हिजो भेटार पुग्नुभयो मेयर साहब हिँडेर 18 किलोमिटर
मेयर साहब पुग्नुभयो, पुग्नुभयो, यो सन्देश हो कि उहाँ किन हिँड्नुभयो भन्छ के मान्छेहरूले।
सन्देश हो। तर आफ्नो धरान उपमहानगरपालिकाको एरिया
अब हामीहरूलाई क्षेत्र अधिकारै त्यो दिएको छ त हामी त्यहाँसम्म पो जाने होला नि त।
हो,
अब भोलि गएर मेयर साहब चाहिँ उहाँ कालापानी लिपुलेख लिम्पिया धुरा जानु पुग्नुभयो भने त किन आएको भन्लास् फेरि?
इस्यु त त्यहाँको भयो नि त, कुरा यहाँ उठ्यो होइन?
होइन, यो त जाउँ न भन्दैछु त, हामी जाउँ न, सबैजना मिलेर जाउँ न, हामी त तयार छौँ त।
के जानु बित्तिकै त आउला त नेपालमै, नेपालको हो भनेर के देला त?
सुन्नुहोस् न, आउला देला भन होइन, यस्तो हो, देला सेला होइन, दिएन भने त लडाइँ गर्नुपर्ने कन्डिसन आयो भने त्यसमा पनि उत्रिनु पर्यो नि त,
चिन भारतले दिन्छ, चाइना र इन्डियासँग लड्न सक्छ नेपाल?
होइन? ए यो शरीर, यो शरीरमा यो जबसम्म यो श्वास छ नि त्यतिन्जेलसम्म मात्रै यो चाइना इन्डिया पनि भन्ने तपाईँले है, यो श्वास ढक्क अड्कोस् त न चाइना न नेपाल है, यो त एउटा माटो हो, होइन? माटोको शरीरलाई एउटा परमात्माले श्वास हालिदिएको छ, यो श्वासमा मान्छेको दम्ब हेर्नुहोस् त कति साह्रो, यो घिटिक्क अड्क्यो भने त छैन त, होइन? न चाइना न इन्डिया न कालापानी न लिम्पिया धुरा न कर्णाली, केही छ आउँछ, के भन्नु आउँछ?
छैन, सक्छ। हो हो हो।
यो सास अड्क्यो भने निस्किन्छ। म यो ब्रह्माण्ड किन्न सक्छु भन्ने मान्छेको यो सास अड्क्यो भने के हुन्छ? किन्न सक्छ? त्यसैले सास छौन्जेलसम्ममा होइन हाम्रो चाहिँ आश छ हामी गर्न सक्छौँ भनेर, होइन? त्यसैले अब भन्न चाहन्छु, यो अब 84 85 के के भन्दैछ, हामी चाहिँ अहिलेदेखि नै काम गरौँ भन्ने हो, होइन? हामीलाई कसैलाई जित्नु छैन, हामीलाई आफ्नो मातृभूमि मात्रै जोगाउनु छ। यो जोगाउने काममा सबैजना लागौँ भन्न चाहिँ म चाहन्छु। जोगाउँ, अब ढिलो भइसक्यो, सबै बिक्री भइसकेको छ नेपाल, यो थाहै छैन के, सबै बिक्री भइसकेको छ।
मातृभूमि। कसरी बिक्री भयो, कसले किन्यो देश, कसले किन्यो?
अनि किन्नेहरू त होइन, किन्नेहरू त आइरहेछ त, ती तपाईँले तपाईँकै मुखबाट भनिराख्नु भएको छ त, भारत भनेर चाइना भनेर आउँथ्यो होला नि त, अमेरिकाको पनि आउँथ्यो होला नि त मिच्नु उतातिर।
बिक्री भइसक्यो भन्नुहुन्छ।
सुन्नु न, सुन्नु न, अब बेच्ने त अनि छ त नि, अब अमर अकबर एन्थोनी भनौँ न, यसरी दिन्छु म चाहिँ नाम उहाँहरूलाई,
बेच्ने चाहिँ को को रहेछ त? अलि यो अस्पष्ट भयो नि त, जनताले बुझ्दैनन् होला त यो।
होइन अमर होइन, बुझ्छ बुझ्छ, अमर अकबर एन्थोनी यो चलाक चतुरेहरूको नाम सबैलाई थाहा छ यो। चतुरे चतुरे, कोही भैँसी ल्याउँछन्, कोही कुकुर ल्याउँछन्, कोही के ल्याउँछन् होइन यो देशमा होइन।
सबैले थाहा छ। त्यो त गिफ्ट दिएको हो नि त, गिफ्ट त लिनु पाइयो।
त्यही त, उनीहरू कुकुर ल्याउँछ यहाँबाट गैँडा लिएर जान्छ होइन, त्यही त उनीहरू कस्तो राम्रो एक्सचेन्ज गर्छ कि, कुकुर ल्याउँछ गैँडा लिएर जान्छ, साँडे ल्याउँछ गोरु, साँडे ल्याउँछ हात्ती लिएर जान्छ।
उपहार स्वरूप दिएको हो। सुँगुर ल्याउँछ।
अनि यो जस्तो सुन्दर एक्सचेन्ज के हुन्छ होला त? तपाईँलाई गिफ्ट भन्नुहुन्छ, म पनि दिएँ होइन, म त तपाईँ उहाँहरूलाई खसी दिन्छु, सुन्नु न, म उहाँहरूलाई खसी दिन्छु, उहाँहरूले मलाई बाघ दिनुहुन्छ, दिँदा भयो त।
यो चाहिँ सट्टापट्टा।
यो हो के कुरो, साट्ने हो, घरको श्रीमती साटे भएको त नि, मिल्छ त्यो गर्न मिल्छ? आफू केही नगर्ने, सधैँ माग्ने, देशै मागेर अहिले देशको बजेटै मागेर बनाइराखेका छन् होइन। कहिलेसम्म माग्ने हो कि? त्यही भएर श्रम गरौँ श्रम गरौँ श्रम गरौँ, काम गरौँ काम गरौँ काम गरौँ भने हो कि, विकास गरौँ विकास गरौँ विकास गरौँ भने हो कि यो।
ढिलो भइसक्यो, ढिलो भइसक्यो, काम गरौँ।
अनि हाम्रो छोरा नातिले हामीलाई स्याबास भन्छ कि, राम्रो भन्दैन, स्याबास चाहिँ भन्छ, स्याबास गरेछेस् जोगाएछेस्। नत्र त हाम्रो अहिले अब यहाँ राष्ट्रिय परिचय पत्रको नाटक, यो अहिले एमरुस नम्बरको नाटक, यो के हो यो होइन?
नयाँ कुरा आइरहेछ अहिले, होइन?
नयाँ कुरा तपाईँको त्यो नम्बर प्लेट त्यहीँ पानी ट्याङ्की त्यहीँ सिलगढीमा त्यो 300 रुपियाँ पर्छ, यहाँ 3000। कति लुट्ने, कति लुटेको के,
कर त तिर्नु पर्ला होला नि त।
बाँकी केही छैन भन्दैछु त। हाम्रो त नि त्यो हड्डीको भित्रको मासी पनि चुसिसकेको छ कि यिनीहरूले, बाँकी के पनि छैन त हाम्रो नेपालीको त होइन। हामी कति ऋणमा डुबेको छौँ। मैले जहिले पनि बारम्बार यही भन्छु कि ऋणमा डुबिसक्यौँ साथी हो, ऋण तिर्नु सकेन भने तिम्रो ज्या जता सबै लान्छ। आज पोखरा विमानस्थलको हालत त्यस्तो छ, भैरवाको त्यस्तो छ, जहाँ तहीँ कुरै अब साध्य नै छैन के होइन। अनि हामी मैले अस्ति पनि तपाईँसँग कुरा गरेँ, ऋण तिर्न सकेन लान्दैन, लान्छ लाँदैन, ऋण तिर्न सकेन, यति नै भइरहेछ कि देश। त्यसैले हामी बेलामै सचेत हौँ साथी हो। अब हामी यो जमिनलाई ढोगेर यसलाई नगोडिकन होइन हाम्रो अस्तित्व जोगिनेवाला छैन। केही उत्पादन गरौँ, मेयर साहबले भन्नुहुन्छ नि उत्पादनतिर लागौँ है साथी हो, उत्पादनतिर। हामी
उत्पादनमा मात्रै लागेर भयो भएन होला नि त, सिमाना मिचेको मिचेकै छिमेकी राष्ट्रहरूले, होइन?
अनि केमा लाग्नु भयो, केमा? अनि त्यसको लागि त हामी गर्छौँ भनेर अनि बिआइसिसी भवनमा उफ्रिनेहरू छ त, के भनिरहेको छु त, हामीहरूलाई देऊ न त, तिमीहरू गर्नु सक्दैन भने सिंहदरबार खाली गर न, हामी आउँछौँ भनिरहेको छ, हामी गर्छौँ नि होइन। अब उनीहरूले के गरिरहेछ भने, गरेको चाहिँ के छ भने उद्योग कल कारखानाहरू त सबै हामीहरूले बेच्यौँ भनेरै अहिले सबै हाम्रा पार्टीका अब खोइ शीर्षस्थ नेताहरू भन्छ, नेता त त्यस्तो हुँदैन, म त सेवक भन्छु, नेता किन हुनु पर्यो होइन, जनताको काम गर न बस त्यति, जनताको काम गर्छु भनेर भोट मागे होइन होइन। अब
यो छिमेकी राष्ट्रहरूले मिचेको मिचेकै मिचेको मिचेकै नेपाली चाहिँ पिल्सिएको पिल्सेकै कहिलेसम्म होला यो?
यो मिच्नुको कारण यस्तो छ, कहिलेसम्म होइन, कहिले नेपाली जनताले कहिले पनि सहनु पर्ने होइन।
कहिलेसम्म होला यो? कहिलेसम्म जनताले, नेपाली जनताले सहनु पर्ने?
अब नेपाली जनताले चाहिँ उठ्नु पर्ने हो। कलम हुनेहरू कलम लिएर उठ, औजार हुनेहरू औजार लिएर उठ भने त्यसै छ त होइन। आफ्नो विचार हुनेहरू विचार लिएर उठ। अब यो सबैको फ्युजन भए पछाडि नेपाल बन्छ त, बन्छ नि। अब यहाँ तपाईँले भन्नुभयो नि किन यस्तो दुःख पाएको भनेर, राजनीतिक दलहरूलाई विदेशीहरूले तौलिसकेको छ के, जस्तो मासु तौलिन्छ नि, तपाईँको भाउ कति हो, 1.5 किलो, 1.5 किलो हालिदिन्छ बस, तेरो त्यहाँ तराजुमा 1.5 किलो पुग्छ त साइड लागिहाल्छ, जोखिसकेको छ त। अनि
सबै नेताहरू
सबै नेताहरूको मूल्याङ्कन गरिसकेको छ त। म त आज यो एउटा भन्न मन लागिरहेको छ, पहिलेदेखि एउटा जिज्ञासा लागेको थियो होइन यही कुराहरूमा। अहिले नयाँ उदाएका पार्टी भनाउँदो जुन घन्टी नै भन्छु, घन्टी भन्छु, स्वतन्त्र के भन्नु र, घन्टी भन्छु म चाहिँ।
स्वतन्त्र, घन्टी चुनाव चिन्ह।
अब घन्टीले काठमाडौँ क्षेत्र नम्बर 4बाट है, एकदम यो नोटिस गर्नुपर्ने विषय छ है, मान्छेले कति गराएछ गराएको छैन। काठमाडौँ क्षेत्र नम्बर 4बाट उम्मेदवार उठाउनु सकेन के, गगन थापा उठाएको थियो कि त्यो क्षेत्रमा। रवि लामिछानेसँग त्यो कपन एरियामा मध्य चोकमा घन्टीको मान्छे थिएन,
गगन थापासँग तपाईँको भनाइ चाहिँ लड्ने क्षमता भएन घन्टीको।
भएन त। अनि सक्यो त, यहीँबाट प्रश्न छ त के हो भन्ने कुरा प्रश्न छैन, कहीँ छ?
79।
अरू ठाउँमा उठायो त, कहाँ कहाँ उठाएन,
भनेपछि काठमाडौँ गगन थापा जहाँ उठ्नुभयो त्यहाँ छैन रहेछ स्वतन्त्र घन्टी पार्टीको,
त्यहाँ छैन त, सक्यो त, यहीँ छ त, क्लोज छ त टपिक। स्वतन्त्र नभन्नु न, घन्टी भन्नु न।
पार्टीको कोही रहेनछ त्यहाँ।
खोइ त छैन त त्यहाँ, यी छ के।
मेन क्वेसन मार्क नै यहाँ छ के, अरू छोडिदिउँ। स्वर्णिम वाग्ले के भन्यो, उसले के भन्यो, उसले के भन्यो, हरि ढकालले के भन्यो, त्यो छोडिदिउँ। उठाउनु किन सकेर? के गरे हो घन्टीले? रुकुम, रोल्पा, बझाङ, बाजुरा सबतिर उठाउन सक्यो होला, काठमाडौँ केन्द्रमा चाहिँ उठाउन नसक्नु कारण के त? गगन थापासँग लड्न नसकेको हो घन्टी। अनि आज रोस्टममा मात्रै अनि ठुल्ठुलो कुरा गर्न मिल्छ त? मिल्दैन नि त। यो काले काले मिलेर खाउँ भाले हो। त्यसैले म के भन्छु भने हामी नेपाली भएर बाँचौँ है। अब यो कोही पनि घन्टी भएर नबाँचौँ, कङ्ग्रेस भएर नबाँचौँ, एमाले भएर नबाँचौँ, माओवादी भएर नबाँचौँ, हामी नेपाली भएर चाहिँ बाँचौँ र पहिला।
सबै दाजुभाइ दिदीबहिनी भयो होइन?
हो त, पहिला हामी नेपाली भएर बाँचौँ के। हामीले हामीलाई नेपाली भन्नै नसक्ने अवस्था आइसक्यो के। अब हाम्रो एयरपोर्टमा पासपोर्ट फ्याँकिन्छ है त, कमजोर देश भनेर फ्याँकिन्छ नि त। हाम्रो देशलाई चाहिँ दरिलो देश बनाउन नसक्ने, कोहीसँग नझुकेको राष्ट्र होइन नेपाल। अनि आज हेर्नुहोस् त, आज हाम्रो देश कस्तो बनायो। प्रधानमन्त्री एउटा सचिवसँग चाहिँ, सचिवले, इन्डियाको सचिवले प्रधानमन्त्रीको मूल्याङ्कन गर्छ यहाँ। सचिव भने त एउटा कर्मचारी होइन, कर्मचारीले देशको प्रधानमन्त्रीको अगाडि चुच्चो देखाउँछ, चुच्चे नक्सा जस्तो के, यस्तो तेर्सिन्छ के उसको हात होइन खुट्टा चाहिँ हो चाहिँ के त्यो। अनि यसरी मूल्याङ्कन गरेको छ, त्यही भएर हाम्रो देश पछाडि परेको हो। राजनीतिक दलको सबैको भाउ वेट लिइसकेको छ के। म यता यो भटभट स्पेनिस काउन्सिलेटमा स्पेनको वाणिज्य दूत अन्तर्गत पनि मैले काम गर्ने, सेवा गर्ने मौका पाएँ। त्यतिखेर म सिंहदरबार र इन्डियन एम्बेसी त दैनिक जसो पानी पँधेर नै थियो, जानु पर्थ्यो। त्यहाँ मैले देखाएको छु कि नेपालको राजनीतिक दलहरू सबै ज्यू ज्यू हजुर हजुर गर्नु गए।
त्यहाँ
त्यहाँ भेट त त्यहाँ हुन्छ नि यिनीहरूको त, भारतीय दूतावासमा हुन्छ होइन। अनि सिंहदरबार छिर्नु पर्ने हो कि यिनीहरूको कार्यालय सिंहदरबार हो कि भारतीय दूतावास हो कार्यालय? अचम्म छ के यो देश। त्यसैले हामी जोग्यौँ, हामी सचेत हौँ भन्न खोजेको चाहिँ यो कुरो हो। यो मेरो धरानमा यो कर्मचारी सर्मचारी छोडिदिनु थियो, यस्तो भाँडमै जायो यो कर्मचारी है। मेरो त एजेन्डाहरू यहाँ पत्रकारले उठाओस् र, यहाँ कर्मचारी मात्रै होइन, यहाँ त धरानको सबै राजनीतिक दलदेखि बुद्धिजीवीहरूको परेको छ। तपाईँहरू जस्तै मिडियाकर्मीलाई मेरो समाचार सम्प्रेषण गर्दाखेरि दर्ता गरेको छौ कि छैनौ भनेर इन्क्वायरी सुरु भएको छ
पत्रकारलाई।
पत्रकारलाई। अनि त्यो सही हो त? अनि चौथो अङ्गलाई त्यसरी चाहिँ राजनीतिक दलले हस्तक्षेप गर्नु मिल्छ? अनि एकचोटि समाचार सम्प्रेषण गर्यो, दोस्रोचोटि त्यो पत्रकार देखाइ परेन।
यस्तो छ नि, दलहरूको त आफ्नो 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 पत्रकार छ नि।
आफ्नो आफ्नो होइन, मैले सबै बुझाएको छु, दल बल सबै बुझाएको छु होइन। म त धरानमा पत्रकारै छैन भन्छु कि
जो कि पार्टीमा छैन होइन?
होइन, म भन्छु भने म धरानमा पत्रकार छैन भनेर म किन भन्दैछु भने पत्रकार हुनेहरू आज तपाईँकै माध्यम यो न्युजबाट मैले भने, जो एउटा खरो पत्रकार भनेर उत्रिनुहुन्छ मसँग भेट्नु होला, म तपाईँहरूलाई समाचार दिन्छु होइन। म नागरिकले त भन्ने मात्रै होला नि त, समाचार दिने मात्रै होला नि त, कारवाही गर्ने होइन होला नि त। नागरिक नै गएर सधैँ उजुरीतिर होइन, ए न्युज आओस् जेसुकै आओस् मलाई खोरमै थुनोस् होइन, म त ओके छु भनिरहेको छु त, आऊ न।
फेरि धरानमा पत्रकार छैन भन्दा फेरि भोलि तपाईँको न्युज आउला।
किनभने म किन भन्दैछु भने म त्यतिखेर लड्दाखेरि मैले सुनसरी पत्रकार महासङ्घ, अब नाम के लिनु के, मलाई त दिक्क लाग्छ भने यो नाम लिनु पनि। मैले त यति मुठा बाँड्दै हिँडेँ के पत्रकारहरूलाई कहिले मेरो आवाज सुनिदिनुहुन्छ भन्दै, तर आवाज किन सुनिएन भन्दा त त्यहाँ त सबै राजनीतिक दलदेखि बुद्धिजीवी मिलेर चाहिँ खाएको काण्ड रहेछ त। अनि उनीहरूलाई त असर पर्छ नि त।
के चाहिँ खाए त?
खाए नि, खाए, खानेकुरा खाए, निकालेन त, दमै रहेन त।
खाए, पत्रकारले निकालेन,
पत्रकारले नै भन्यो लास्टमा तपाईँको समाचार निकाल्दाखेरि हाम्रो दाल रोटी नै बन्द हुन्छ भनिदिएपछि के कहाँबाट निकाल्छ, सक्यो त नि।
सक्यो, कुरै सक्यो।
अनि त्यही भएर चाहिँ मलाई पत्रकारले चौथो अङ्ग चौथो अङ्ग भन्छ कि तपाईँहरूको कुनै अङ्ग नै छैन भने, अङ्गै नभएको व्यक्तिहरू हो तपाईँहरू, चौथो अङ्ग घमण्ड गर्नुहुन्न।
कुनै आउनु छैन।
चौथो अङ्ग भने यस्तो रेस्पेक्टेड ठाउँ हो होइन, त्यसको कदर पनि गर्नुपर्छ के।
त्यसै आफूलाई चौथो अङ्ग भन्दै हिँड्नु मजा आउँदैन के, होइन? चौथो अङ्गको कर्तव्य निभ्याउनु पर्यो नि त उहाँहरूले पनि। चौथो अङ्गको कर्तव्य चाहिँ ननिभाउने, एक अङ्ग मात्रै कुरा निस्किने बित्तिकै अर्को अङ्ग कहाँ गएर टाँसिदिन्छ, अनि सक्यो के। त्यसो गर्नुहुन्न पत्रकारज्यूहरूले। सत्य तथ्य निकाल्ने, मैले भ्रष्टाचार गर्दा मेरो पनि निकालिदिनु, मेरो पनि छानबिन गरौँ भन्दैछु त म त, होइन?
तपाईँले जे जे बोल्नु भएको छ सबै जान्छ आज।
सबै होइन, एउटा पनि केही नकाट्नु भन्छु म त, यो एउटा पनि केही नकाट्नु भनेको पनि राख्नुहोस्।
हाम्रो चाहिँ यस्तो हुन्छ, प्रत्यक्ष जे काम गर्नु भएको छ, जे बोल्नु भएको छ, हाम्रो जान्छ।
त्यही हो त, हो त्यही नै हो त। अनि त्यो सत्य त्यति नै छ त। मैले उठाएको आवाजमा त 45 दिनको दिन त नगर प्रहरीहरू आएर मेरो घरबाट भ्रष्टाचारको अभियानको ब्यानरहरू उठाएर लिएर गएछ त। अरे कसको आदेश भन्दा माथिको आदेश भन्छ। यो माथि चाहिँ को छ कि यसरी हेर्छु के म, यसरी माथिको आदेश भन्छ, त्यति मात्रै भन्छ यो देशमा, धरानको केस मात्रै होइन, यो देशमा अहिलेसम्म केही कता यताउति केही भयो भने के भन्छ त, माथिको आदेश भन्छ कि भन्नु सर?
माथिको आदेश।
भन्छ नि, माथिको आदेश भने सक्यो के, को हो माथि केही थाहा छैन, माथिकोले माथिको, माथिकोले माथिको, माथिकोले माथिको, होइन?
भन्छ भन्छ।
त्यहाँदेखि माथि त केही पनि छैन फेरि।
देश त माथिकोलै चल्दो रहेछ नि है, माथि त को छ को छ अनसिनमा होइन त।
अरे अरे अनसिन हो कि यो, अनसिन ड्रामाहरू गर्छ क्या यिनीहरूले।
किन यस्तो भइरहेछ त देशमा?
हामी सचेत नभएर, नेपाली जनता सचेत नभएर हो।
जनता सचेत नभएर, नबोलेर।
नेतालाई त कति गाली गर्नु भने, उनीहरूले त हाम्रो बेहोरा यस्तै छ भनेर भनिसकेको छ त, हामी सुध्रिनौँ भनिसकेको छ त, जनता चाहिँ कहिले सुध्रिने के?
हो, भोलि आउँदा फेरि त्यही मान्छेलाई होइन, 84मा त फेरि उसैले होला
हामी सुध्रियौँ न। त्यही छ त। अनि घुमिफिरी रुमच्याटार फेरि, अनि उसैलाई दिन्छ, अनि भरे फेरि अनि उसैले काम गरेन भनेर उसैलाई गाली गर्छ।
गाली गरिरहेको।
किन गाली गर्नु त? तपाईँहरूले नै दिएको हो त भोट त, होइन? त्यसैले म चाहिँ भन्छु राजनीतिक दल सुध्रिराख्नु पर्दैन के। हामी नेपाली जनता एकचोटि केवल अब यो एकचोटि सुध्रियौँ त 84मा, होइन? एकचोटि मात्रै सुध्रिनु छ के, चाहे त्यो राजनीतिक दलमा लागेका साथीभाइहरू पनि किन नहोस्, होइन? एकचोटि देशको लागि माया गरौँ त देशलाई। यो अन्तिम अन्तिम पटक हो यो।
तपाईँ यसरी भनिरहँदाखेरि भोलि अवसर जनताले दियो भने फेरि त्यही होला नि त, पारा त त्यही होला नि।
ए के को पारा बोकिन्छ नि हौ, यसरी सुन्नुहोस् न, यसरी बोकिन्छ जनताले हामीहरूलाई ठाउँमा पुऱ्यायो भने नि, जसरी यहाँ बोकेको छ नि अहिले अफ्रिकाको, यसरी घडाप घडाप त्यही हुन्छ पारा।
ती नेताहरूले तर हामीले जिताएर पठाएका, जनताले जिताएर पठाएका, मत दिएर पठाएका नेताहरूले पनि त्योभन्दा तपाईँ आज जति बोल्नु भएको छ त्योभन्दा मिठो आश्वासन दिएर जानुभएको हो नि त।
होइन सुन्नु न, सुन्नुहोस् न, होइन हो, होइन उनीहरूको सुन्नुहोस् न, होइन सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, तपाईँले भन्नुभयो नि अघि सुरु भाइ, तपाईँको उपस्थिति पातलो हुन्छ भनेर।
भोलि तपाईँ त्यही हुँदैन भन्न सकिन्छ त?
हामी पातलो, हामी काम गर्छौँ के, हामी यसरी मिडियामा बोलिराख्ने मान्छे होइन के। हामीलाई बोल्नु जरुरी छैन कि, हामीले काम गर्नु छ नि त। तिमी काम गर न, होइन
तर जनताले खोजिराखेको हुन्छ नि त, अशोक शर्मा कहाँ जानुभयो भन्ने खालको छ नि त, देखिँदैन कहीँ पनि।
होइन होइन अशोक सर, होइन यस्तो हो, अशोक शर्माले आफ्नै हिसाबले काम गरिरहेछ, देशको सेवा गरिरहेछ, होइन? अशोक शर्मा कहीँ गएको छैन, अशोक शर्मा छ त यहाँ, होइन? यही वनपाखा, यही भिरपाखामै छ त अशोक शर्मा, होइन? मैले त मेयर साहबलाई 6 महिना मलाई यही जङ्गलमा राखिदिनु भने हुँदैन भन्नुभयो, होइन?
6 महिना
म बस्छु नि त, किनभने त्यतिखेर बाँझो थियो क्या, अब खडेरी थियो, पानी थिएन, बिरुवा रोपेको छ मर्छ, होइन? खोला त्यहाँ छ, त्यहाँबाट यही मिनरल वाटरको बोतलमा ल्याएर त्यसलाई त जगाउनु पऱ्यो नि त।
पानी लाउँदै बस्ने।
त्यो सन्दर्भमा चाहिँ मैले भनेको थिएँ कि, होइन? तर हुँदैन, तपाईँ अरूतिरै काम गर्नुपर्छ भन्नुभएपछि उहाँको आदेश मान्नुपर्छ हामीहरूले, होइन? हाम्रो लिडर हो, लिडर हो हाम्रो।
स्थानीय सरकार, नगर प्रमुख।
स्थानीय सरकारभन्दा पनि हामीलाई एउटा गाइडलाइन देखाएर पाथवे देखाउने व्यक्ति हो, होइन? जसको मनमा चाहिँ पाप छैन, देशप्रति कुनै पाप छैन, देशलाई जोगाउनुपर्छ भनेर हिँडिराख्नु भएको व्यक्तिलाई साथ सहयोग गर्नुपर्छ के।
तपाईँ लिडर भन्नुहुन्छ हर्क साम्पाङलाई होइन, तर विरोध अथाह गरिराखेको हुन्छ क्या।
हो, लिडर हो त, गर्छ त। सिक्काको पनि दुईवटा पाटो हुँदैन, सिक्काको पनि दुईवटा पाटो हुन्छ, नत्र चल्दैन के, नत्र चल्दैन।
अरूले त
विरोध गरोस् त के भयो त, विरोधै गर्ने त भने अरू गर्ने त केही भएन। विरोधमा त विरोधले केही पनि हुन्न के, विरोधले केही हुँदैन। विरोध जसले विरोध गर्छ त्यो भनेको सम्झिनु पर्यो कि तपाईँलाई सबैले सम्झिरहेको रहेछ भनेर सम्झिनु पर्यो, होइन? त्यो सम्झिनु पनि राम्रो कुरो होला नि त, दुश्मनले पनि सम्झिनु त ठुलो कुरो हो नि त।
विरोध गर्ने क्रममा धरान उपमहानगरपालिकाको गेट पनि भत्काइयो, अझै पनि कुच्चिएको होला होइन?
अब
कुच्चिएको होला।
त्यो उहाँहरूको त्यो जुन
किन स्थानीय सरकारले टुलु टुलु हेरिरहेछ, कारबाही गरेको छैन त?
कारबाही स्थानीय सरकारलाई गर्ने हो भने त कारबाही त इलाका प्रहरी कार्यालयलाई होला, जिल्ला प्रशासन कार्यालयलाई होला, होइन, सिडिओ कार्यालयलाई होला, गृह मन्त्रालयलाई होला, नेपाल सरकारलाई होला, होइन। स्थानीय सरकारलाई त्यही यसो यो टालटुल गर्न, तिमीहरू टालटुल गर, यताउति चान्चुने यो ड्रेन स्रेन बना भनेर मात्रै त अधिकार दिएको छ नि त हामीलाई, होइन?
होइन, आफ्नो कार्यालयमा
आफ्नो कार्यालयमा त हामी काम गरिरहेको छौँ।
गेट, मूल गेट माथि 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 चढेर
हजुर। अब त्यो चढ्ने अब सुन्नु न, चढ्नेहरूलाई पनि अब के भन्नु र, उहाँहरूको विवेकले चाहिँ चढ्नु भएको होइन, स्वविवेक भनिन्छ नि, स्वविवेकले चाहिँ चढ्नु भएको होइन।
होइन?
त्यो भिडको जोसमा चढेर अब अलिकति उहाँहरूले पनि त्यो खालको उच्छृङ्खल गतिविधिहरू गर्नुभयो
तर त्यसलाई कारबाही पनि गरिएन मेयर हर्क साम्पाङले, त्यसलाई त्यो गेट पनि गेट बनाउनु पर्थ्यो होला नि त।
होइन। त्यो मेयर सुन्नु न, मेयरहरूको होइन गेट बनाउला नि, किन त्यो गेटले त केही बिगारेको छैन त, काम गर्ने हो के, गेटले केही पनि बिगारेको छैन भने
तर त्यो त कुच्चिएको होला नि त होइन र?
होइन। त्यो ठिक छ त, ठिक छ त, त्यो जसले गर्यो उसलाई त्यो ग्लानी आत्मग्लानी भइरह्यो होला कि होइन।
जस्ताको जस्तै होला।
सुन्दर चिजलाई उसले कुरूप बनायो नि त, उसको भनेपछि त्यो मान्छेको सोचै कुरूप रहेछ नि त होइन।
हो हो।
यो चाहिँ हो कि त्यसले के बिगारेको छ र भने बसिरहेको गेट बसिरहेको होइन। त्यो समय आएपछि त्यसले पनि सबै कुरा समय आउँछ क्या, त्यो भत्किनु पनि समय थियो होला, त्यही दिन त्यतिखेरै त्यही पल होइन। अब त्यसको त्यो पनि समय आउला, बनाउनु पर्छ होइन। यहाँ त त्यो गेट मात्रै होइन, यहाँ त हामी त नेपाल बनाउँ भनिरहेको छु होइन। नेपाल बनाउँ भने मात्रै नेपाल बनेको छ के, यो प्रकृतिले हामीलाई दिएको यो बनेको चिज हो कि, यसलाई हामीले संरक्षण मात्रै गर्नुपर्छ कि, बनाउने होइन कि, संरक्षण चाहिँ गर्नु पर्यो, जोगाउनु पर्यो आफ्नो माटोलाई भन्ने थियो हो। हाम्रो यहाँ सैनिकहरू बोर्डरमा कुद्नुपर्छ, सिमानामा जाने हो कि, नेपाल र भारतको 5 किलोमिटरको बोर्डरमा डिस्टेन्समा बस्नुपर्छ के सैनिकहरू। सैनिकलाई राखेको छ चारालीमा आनन्दले, इटरीमा राखेको छ, धनकुटामा राखेको छ। जानु नि चाइनाको बोर्डरमा केमा थाङ्काको त्यो कता कता के के हो, त्यहाँ बस्ने हो सैनिक बनेको है।
त्यहाँ त छ नि, सेना छ।
कहाँ छ, कहाँ छ त्यो टेन्टमा राखेर हुन्छ।
लिम्पिया धुरामा किन छैन? लिम्पिया धुरामा छ नि,
सुन्नुहोस् न, अब त्यही भएर त बनायो त दयनीय अवस्था बिचरा टिनको त्यो टेन्टमा त्यो थ्यात लाजै मर्दो यार यो कुरा गर्नु पनि।
तर क्याम्प सहित त इन्डियाको छ नि त, इन्डियाको आर्मीहरू छ नि त त्यहाँ।
कहाँ छ त इन्डियाको क्याम्प चाहिँ नेपालको बोर्डरमा, अनि नेपालको सैनिक चाहिँ तालमा तिरपालमा त्यो राखेको हो। सानो पाँचजना राखेर राखेको भनिन्छ, त्यहाँ राख्ने भनेको 5000 जना हो।
आर्मीको जनसङ्ख्या नपुग्ला नि त होइन र? त्यहाँ मात्रै राखेर भयो त।
पुर्याउनु जसरी सुन्नुहोस् न, पुगेन त ठिक छ त, ऊ यो रुखदेखि ऊ यो रुखमा एकजना पुग्दैन भने यो रुखदेखि ऊ त्यो माथि डाँडामा एकजना बस्छ, त्यसरी लाने हो के। एक एक किलोमिटरकोमा बस्नु सक्दैन भने 1.5 किलोमिटरकोमा सार्ने हो, त्यसरी राख्ने हो नि त। आफ्नो बाउन्ड्री लाइन त हुन्छ नि त, छ सिमाना हाम्रो कायम छ, कहीँ छ सब खुल्ला सिमाना, दक्षिण खुल्ला सिमाना राख्नु पर्यो।
जस्तै बोर्डरमा आर्मी छुट्याउँदाखेरि
हामीहरूलाई सुन्नुहोस् न, हामीहरूलाई सुन्नुहोस् न, हामीहरूलाई जनताले ठाउँमा पुऱ्यायो भने त्यो काम हामी गर्छौँ, त्यो काम हामी गर्छौँ
सुरक्षित हुन्छ त हाम्रो देश? कसरी गर्नुहुन्छ?
गर्छौँ त्यो होइन अहिले नै सुन्नुहोस्, होइन यिनीहरूले राजनीति गरेका छ, यिनीहरूले राज्यको नीतिमा बसेर काम गरेका छ, त्यसलाई राजनीति भन्छ होला नि त।
वर्षौँ राजनीति, 32-33 वर्ष राजनीति गर्ने नेताजीहरूले
राजनीतिको अर्थ त त्यो होला नि त, राज्यको नीति नियम विधि विधानमा बसेर हामी काम गर्छौँ भनेर त्यही यसरी उभिएर त शपथ खाने होला नि त यिनीहरूले त, त्यही लेखा हुन्छ होला नि त। त्यो लेखेर पढेर त्यो फ्याँकिसके पछाडि यिनीहरूको नीति गोलमाल भइहाल्छ, सक्यो।
सक्यो। कसम खाएको दिन।
अब प्रधानमन्त्रीले त अब त्यो पढ्दैन भन्छ होइन, त्यहाँ लेखिएको चिज यो भन्नु पर्दैन भन्छ, भनेको छ कि छैन यो?
प्रधानमन्त्री धेरै भए देशमा, धेरै पटक, तर कुन प्रधानमन्त्रीले भन्नुभयो?
होइन थेरीका यस्तो पनि होइन। यो तपाईँले भन्नुहुन्छ अहिले 35-36 वटा प्रधानमन्त्री भयो, नाम लिन सकिँदैन। एक महिने प्रधानमन्त्री छ यहाँ,
कुन मन्त्रीले चाहिँ पढ्नु पर्दैन भन्ने त?
कुन ए अनि के सुन्नुहोस् न, तपाईँको प्रधानमन्त्रीको शपथ खुवाउँदाखेरि त केपी शर्मा ओलीले नि यो पर्दैन, यो ईश्वरको शपथ खानु पर्दैन भनेको छ।
जुन कसम खाएको जुन लेखेको छ
त्यो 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 भन्नु पर्दैन, विद्या भण्डारीले शपथ खुवाउँदा भनेको छ त यार।
भनेको छ।
हेर्नुहोस् त तपाईँहरू, हामी हेर्छौँ भने झन् तपाईँहरू त चौथो अङ्ग होइन, चौथो अङ्गको त झन् चारतिर छर्या छ, पूर्व पश्चिम उत्तर दक्षिण होइन। हामी एउटा साधारण नागरिकको त त्यो चेत छ भने तपाईँहरूको त झन् ब्रोड हुनुपर्छ होइन। अरे त्यहाँ शपथ खुवाउँदा त पर्दैन भन्नेले त अनि यो देश त के हो?
भनेपछि केपी शर्मा ओली,
ए उता साइड लगाइदिए भन्नेहरू छ नि त यहाँ त।
भनेपछि केपी शर्मा ओलीले
भरिएको छ त, पर्दैन भने चाहिँ त्यो किन लेखेको त? नपर्ने चाहिँ राष्ट्रपतिको सचिवालयले किन त्यो प्रधानमन्त्रीले पढ्नु नपर्ने शब्द किन त्यहाँ जोड्यो? किन जोडेको थियो? प्रधानमन्त्री भन्दा ठुलो हो राष्ट्रपति, या त त्यो देखिन थाल्यो क्या। अब राष्ट्रपतिले शपथ खुवाउँदैछ, ऊ पर्दैन भन्छ, किन खानु शपथ? जनतालाई देखाएको, रमित देखाएको। त्यसैले पर्छ। त्यो कागजमा जे जे लेखेको छ, अकार इकार उकार सब पढ्नुपर्छ प्रधानमन्त्रीले। नपढिकन अनि हुन्छ? पढेकै त 8 क्लास भन्ने छ त, अनि सकिगयो नि। अब कुरो के गर्नु हौ अनि यस्तो?
आठै क्लासमा पनि धेरैचोटि त प्रधानमन्त्री हुनुभयो नि त, होइन र?
अब हुन्छ त, हुन्छ त, हुन्छ त।
देश उहाँकै हातमा छ, अहिले प्रधानमन्त्री उही हुनुहुन्छ।
अब होइन, अब युवाहरूलाई, पढे लेखेका व्यक्तिहरूलाई विदेश खेदाएपछि अनि या भनेको यी यस्तै सामन्ती, यी यस्तै तपाईँको उनीहरूको आसेपासेहरूको लागि भए पनि त ऊ त प्रधानमन्त्री हुनै पर्यो त। अब यो चुनाव आउँदैछ, चुनाव खर्च छैन, कसैले दिँदैन, राष्ट्रहरूबाट पत्याउनु छोड्यो, के गर्ने भन्दा त अब चुनाव खर्च उठाउनु पर्यो नि त। यो अरू केही होइन, यो चुनाव खर्च उठाउनुको लागि यो नम्बर प्लेटको काम आउँदैछ यहाँ, यति नै बुझ्नुहोस्।
अब
अब त्यसैले जनता हो, सचेत हो, नम्बर प्लेटमा नेपाली अक्षरले लेखेको छ भने लिनु होला, त्यो विदेशी अक्षरको कुराहरू बरु तपाईँको कुन नम्बर प्लेट हुन्छ आयो भने पनि उति पानी ट्याङ्की सिलगढी जानुहोस्, 300 रुपियाँमा बनाउनुहोस्, आउनुहोस्, 300 किन 3000 किन तिर्नुहुन्छ होइन?
त्यो सुझाव दिनुहुन्छ।
सुझाव दिनु पर्यो नि त। हाम्रो त त्यही त भने हाम्रो सुझाव दिने काम हो के, हाम्रो कारवाही गर्ने काम होइन कि। त्यही त भन्दैछु त, जनताले हामीलाई त्यो ठाउँसम्म पुऱ्याओस् न। हामी यहाँ बोकेर हिँड्छौँ क्या यसरी,
बोकेर हिँड्ने मात्रै, बोकेर हिँडेर देश बन्छ त?
होइन बोकेर हिँड्छौँ, सुन्नु न, बोकेर हिँड्छौँ, सुन्नु न, बोकेर हिँड्छौँ, जो जो फटा लाग्छ ठोकिदिन्छौँ।
त्यो कानुन छैन होला नि त।
होइन छैन नि त, अब जनताले त हामीलाई ठोक भनेर पठाएछ नि त, यी यस्तै यस्तै सुधार भनेर हामीलाई पठायो नि त, सुधारेको हो कि। हामीहरूले गोली ठोक्दाखेरि जनताले यो बुझ्छ कि त्यो भ्रष्टाचारी रहेछ भनेर ठोक्यो, सही गर्यो भन्छ कि। यो कानुन ल्याउनु पर्छ के, यो कानुन नल्याएर यो बिग्रिया हो के सबै। आज जति पनि गरिब जनताको यो सहकारीमा पैसा डुबेको छ, कसले राखेको छ त यो पैसा? कहाँ गयो त? जनताले त राखेको छ त, राखिदियो त त्यो पैसा, तर कहाँ गयो पैसा?
हो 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 हो
पैसा गयो चाहिँ कहाँ? नदिने त्यो जनताहरूलाई बिचरा सागसब्जी बेचेर जोगाड गरेको छ। एकजना मै त्यही निकेतन गल्लीमा एकजना सानो चुरा पोते बेच्ने दिदी, उहाँ म त्यो अनुगमनमा जाँदाखेरि त्यो दिदी छैन भन्यो, किन भन्दा ऊ मऱ्यो भन्यो, झुन्डेर मऱ्यो भन्यो। किन भन्दा बरामा पैसा राखेको थियो 15 लाख रुपियाँ जति, जिन्दगीभरिको कमाइ डुब्यो, सक्यो, अब मेरो बाँच्नु कुनै अर्थ छैन भनेर ऊ झुन्डेर मरिदियो।
सक्यो, मान्छे पनि सक्यो।
अनि कतिजना झुन्डेर मर्ने के सरकार? सबलाई झुन्डाउँदै मारिदेऊ न बरु, सहकारीमा को को डुबेको छ तिमीहरूलाई झुन्डाइदिने भनिदेऊ, बरु ढुक्क हुन्छ।
यो पीडितहरूको आवाज कसले बोलिदिने त?
कसले बोलिदिने भने हो। त्यही भएर हामीहरूलाई पठाउनु पर्छ भनेर हामी ठोकिदिन्छौँ नि त, ठोकिदिन्छौँ, हामी गोली ठोकिदिन्छौँ। उनीहरूको सम्पत्ति जफत गरेर राष्ट्रियकरण गरेर चाहिँ त्यहाँदेखि कसको के के हो क्षतिपूर्ति त्यो हामी जनतालाई बचाउनु परेन। जनतै छैन भने यहाँ के गर्ने तपाईँ हामी? यहाँ त नागरिक मारिसकेको छ त, होइन? सो त्यही भएर क्रान्ति गर्नुपर्छ, रेभोल्युसन हुनुपर्छ। त्यही भएर अर्को साम्बाङ एन्ड रेभोल्युसन टिमहरू अहिले नेपाल अधिराज्यभरि एउटा लय लिइरहेछ, होइन, गठन लिइरहेछ।
गठन हुँदैछ, गठन हुँदैछ। श्रमदानमा
हामी पनि कुनै समय दुई तिनजना मात्रै, जसरी हिजो मेयर साहब हिँड्नुभयो झन्डा बोकेर, त्यसरी हामी पनि कुनै समय दुई तिनजना झन्डा बोकेर हिँड्दा हामीलाई यही समाजले पागल बाउलाई भने कि होइन, पागल बाउ यो देश नै पागल बाउलाले बनाउने हो के, बुद्धिजीवीले बनाउँदैन।
हो।
सुरेन्द्र केसीले बनायो, उसको काम त्यही, ए उसको कुरा यो गर्यो, उसले त्यो गर्यो, उसले त्यो गर्यो, उसले चाहिँ के गर्यो त
ऊ त विश्लेषक हो नि त, विश्लेषण गरेर त पायो नि सुरेन्द्र केसीले त।
होइन? त्यही त नि। अनि उसको कुरा चाहिँ कसले सुनिदियो त? विश्लेषक है सुन्नु पर्छ, गौतम बुद्ध पनि विश्लेषक नै हो नि त, उसको कुरा त मान्यो त सबैले। त्यस्तो हुनुपर्छ के। विश्लेषक भन्नुभयो नि तपाईँले, प्रोफेसर भन्नुभयो, म रेस्पेक्ट गर्छु, सल्युट गर्छु प्रोफेसरलाई, होइन? विद्वान हो, विद्वानको कुरा त हामी जस्तोले सुन्नुपर्छ होला नि त। महावीर पुन जस्तो व्यक्तिलाई होइन केही गरौँ देशको लागि भनेर सरकारसँग माग्दाखेरि पनि सरकारले नदिएपछि ऊ आफ्नो जीवन कथा बेच्दै हिँड्नु पर्यो होइन, अनि उसलाई नाटक गरेको ढोङ्गी भनिदिने, अनि त्यही हो। तपाईँको नजरमा त्यो विश्लेषक ठिक हो होइन नि? त्यसैले उहाँलाई अहिले राष्ट्रपति बनाइदियो भने केही पनि पछार्दैन।
केही हुँदैन, हुनेवाला केही छैन।
उसले बोल्ने मात्रै, बोल्ने मान्छेको बोल्ने काम हुन्छ, हामी काम गर्ने मान्छेको यो लाइफ यही हुन्छ, हाम्रो ल्यातेपेते ल्याङफ्याङ।
झैँ लाखा पाखा है।
अब यी महिला दलेको भन्छ होइन, होइन माननीयले भन्नुभयो नि दल, यो मैले दलेको हो त यो सबै, यो दलेको हो त यो सबै, यो यहाँ आएर लडी बढी गरेको छ, सोच्नु पर्दैन।
हो हो, माननीयले भन्नुभयो, डाइरेक्ट भन्नुभयो।
खोइ उहाँहरूको चेत खुलेकै छैन के ढक्कन
के मेसेज पाउला त धरान जनताले?
उहाँहरूको हजुर
के मेसेज पाउला त धरान जनताले जुन अभिभावकले बोलेको कुराहरूमा होइन?
त्यो गलत छ नि त, गलत छ त। त्यही भएर त 84मा एकचोटि हामी सबैजना नेपाली जनता हौँ न भनेको हो के
84को लागि भनेपछि तपाईँ पनि तयारी बन्दै हुनुहुन्छ।
होइन। अब हामी बन्दैछौँ भन्दा पनि हाम्रो एउटा यही अघि भनिन, हामीले एउटा लय लिइरहेछौँ होइन, यो सबै नेपाली भएर चाहिँ एकचोटि बाँचौँ, कस्तो हुँदो रहेछ फिल गरौँ न। हामीले त्यो अनुभवै गर्न पाएको छैनौँ के, छौँ त छैनौँ नि, अनुभव गर्न पाएको छैनौँ। त्यसैले हामी नेपाली हौँ, हामी नेपाली गर्व चाहिँ विदेशमा गएर गर्छौँ कि म नेपाली हो भनेर, तर आफ्नो देशमा आएपछि भन्दैन उसले, बिर्सिन्छ होइन। सो यसपालि नेपाली भएर चाहिँ आफ्नो विवेक प्रयोग गर्नु होला होइन, विवेक प्रयोग, नत्र त यही हो देश। लालपुर त रेडी छ, फोटो मात्रै टाँसिदिनु बाँकी छ, अब कुन चाहिँलाई टाँसिदिने हो यिनीहरूले। त्यसैले 84 जोगाउँ, यो 88 79 90 केही हुनेवाला छैन। त्यतिखेर त यहाँ लालपुर त हस्तान्तरणको कार्यक्रम पनि हुनसक्छ।
हुनसक्छ। हुन्छ अशोक सर,
त्यसैले आफ्नो मातृभूमि जोगाउने हो भने हामी सबैजना मिलेर काम गर्नुपर्छ। म कसैलाई दोष दिनँ, कसैलाई दोष दिनँ होइन, कसैलाई दोष दिनँ।
हुन्छ
हामी सबै मिलेर हाम्रो मातृभूमि जोगाउँ, नेपाल बचाउँ।
हुन्छ। समय र सान्दर्भिक भनाइहरूका लागि धेरै धेरै धन्यवाद छ अशोक सर। हस्।
हस्, धन्यवाद।